यतिखेर हाम्रो बीचमा सार्वजनिक लेखा समितिका सभापति र एमाले नेता ऋषिकेश पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
एमालेका मन्त्रीहरू गनाए घुस प्रकरणमा मुछे नि धमाधम,
ठिक छ, त्यो विषय के हो छानबिन गर्नुपर्छ, छानबिन होला
छानबिन होला, आइसक्यो टेप अडियो, अझै पनि छानबिन होला। मन्त्रीले घुस मागेको, खाएको, लिएको, बिचौलियासँग संवाद गरेको कुरा बाहिर आइसक्यो। होइन, कस्तो पार्टी हो एमाले?
होइन। अब आएको विषयवस्तुको यकिन के हो भन्ने कुरा आजको समाजमा अध्ययन नगरिकन कसरी भन्न सकिन्छ? म त यता पूर्वतिर छु, विराटनगर होइन।
होइन भने पार्टीले एकजना मन्त्रीलाई हटाउन सक्दैन भने ऋषिकेश पोखरेलजी।
अब मैले पनि तपाईँहरूकै मिडियाबाट सुन्दैछु होइन। अब सबै कुरा त नबुझिकन अहिले मिडियामा आयो, सामाजिक सञ्जालमा आयो भन्ने बित्तिकै अँ भनेर बुरुक्क उफ्रिहाल्ने जमाना छैन नि। के हो त सत्य कुरा खोज्ला एमाले त्यति कमजोर पार्टी त होइन नि त।
होइन, एमाले अहिले कमजोर भइसक्यो। एमालेलाई भ्रष्टाचारलाई बचाउँछ, एमाले घुस खानेहरूलाई प्रोत्साहन गर्छ, सबै कुरा बाहिर आइसक्यो। अब ऋषिकेश पोखरेलज्यू,
ठिकै हो, एमाले विरोधी षड्यन्त्रकारीहरूले अनेकन विषयवस्तु तयार गर्न सक्छन्, त्यसमा कुनै मेरो केही भन्नु छैन
अब तपाईँको मन्त्री, तपाईँको पार्टीको मन्त्री भन्छु म, राजकुमार गुप्ता, जसले 78 लाख घुस प्रकरणमा लेनदेन गरेको कुरा अडियो बाहिर आयो। त्यसमा उहाँले भूमि सुधार मन्त्री बलराम अधिकारीलाई पनि पोल्नुभयो।
होइन।
हुँदाहुँदै त्यसको सूत्रधार रञ्जिता श्रेष्ठको पनि अडियो बाहिर आयो। अझै तपाईँ भनिरहनु भएको छ छानबिन गर्नुपर्छ। अनि के छानबिन गर्ने ऋषिकेश पोखरेलजी?
होइन होइन, छानबिन नगरिकन त कसरी हुन्छ त? छानबिन त गर्नु पर्ला नि त। अब क्याबिनेटले, प्रधानमन्त्रीले, त्यो सम्बन्धित छानबिन गर्ने निकायले छानबिन गर्ला। अब प्रधानमन्त्री पनि यता पूर्वको कार्यक्रममा हुनुहुन्छ होइन। अब फर्किसकेपछि त्यो विषयमा एमाले जस्तो पार्टीले अध्ययन गर्दैन, हेर्दैन भनेर प्रचार गर्नु कति उपयुक्त हुन्छ?
होइन, तपाईँले त तुरुन्त एक्सनमा जानुपर्छ क्या। मन्त्रीको घुस प्रकरण बाहिर आइसकेपछि कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ मन्त्रीलाई।
अनि तुरुन्त भनेको के हो?
प्रधानमन्त्रीले त एक्सन गर्नुपर्छ।
अनि त्यो त
प्रधानमन्त्रीले भने होइन, म भ्रष्टाचारीलाई छोड्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ, प्रधानमन्त्रीले भने होइन।
हो हो हो, त्यसमा कुनै शङ्का छ र?
शङ्खै शङ्का छ अहिले।
होइन, त्यही त तपाईँहरूले गरेको अथवा चाहिँ केही साथीहरूले गरेको शङ्का न हो, तपाईँले गरेको त खबरदारी न हो। तपाईँको खबरदारीसँग हामी कहाँ विमति राखेका छ त? हाम्रो पार्टीले कहाँ विमति राखेका छ?
होइन, एक्सन गर्नुहोस् क्या ऋषिकेश पोखरेलजी, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, पार्टीलाई बचाउनुहोस्।
होइन, सबैभन्दा पहिलो कुरा चाहिँ सम्बन्धित कुराको छलफल र पुष्टि नभएसम्म कसैलाई पनि भ्रष्टाचारी भन्न मिल्दैन। पहिलो कुरा त्यो विषयको चाहिँ के हो त? पार्टीले अध्ययन गर्ला, त्यो विषयमा सार्वजनिक गर्ला। पार्टीले प्रष्ट बोलेको छ त, तपाईँले अघि नै भन्नुभयो हाम्रो पार्टीको अध्यक्षले चाहिँ भ्रष्टाचार प्रति हाम्रो शून्य सहनशीलता हो, हामी मान्दैनौँ, त्यस्तो कुरालाई दण्डित गर्छौँ भनेर पार्टीको चाहिँ अध्यक्षले, मुलुकको प्रधानमन्त्रीले भन्नुभएको छ भने अब उहाँ हुनुहुन्छ झापातिर, अब अहिले भन्दै हुनुहुन्छ तपाईँ
होइन, काठमाडौँ आइसक्नुभयो, उहाँले त तत्कालै मन्त्रीलाई फोन गरेर भन्नु पर्थ्यो, राजकुमार गुप्तालाई ल राजीनामा दिनुहोस्, तपाईँले गल्ती गर्नुभयो भनेर।
होइन। अब अहिले कसले भनेको मान्नु?
प्रधानमन्त्रीले एक्सन गर्नु पर्दैन भने। पहिला गोकुल बास्कोटाले राजीनामा दिए होइन, गोकुल बास्कोटाले घुस प्रकरणमा राजीनामा दिए होइन, अडियो बाहिर आउनु बित्तिकै शेरबहादुर तामाङले राजीनामा दिएको होइन।
ठिक छ त, त्यो त गरेको त हो। तपाईँसँग एमालेसँग प्रश्न उठ्यो भने एमाले कति नैतिकवान रहेछ र उसले कति स्पष्ट कुरा गर्दो रहेछ भन्ने कुराको उदाहरण त तपाईँ आफै दिँदै हुनुहुन्छ त फेरि
तर खोइ अहिले नैतिकता, खोइ इमान्दारिता, अहिले त लेनदेन, भ्रष्टाचार, कमिसन, जसले हुन्छ उसले कमाउने, जसले सक्छ त्यसले कमाउने।
होइन। पहिलो त्यो तयार गरिएको एमाले विरोधीहरूले तयार गरेको भाष्य हो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले फेरिस्ता बाहिर ल्याइसक्यो तपाईँहरूको विरुद्ध। एमालेका नेताहरू कसरी कहाँ भ्रष्टाचार गर्छन्, कसरी खान्छन्, कसरी लेनदेन गर्छन्, कसरी घुस माग्छन्।
होइन। फेरि कोही व्यक्ति एकाध व्यक्तिसँग जोडिएको विषय सिङ्गो एमालेको कसरी हुन सक्छ ऋषिजी? यसरी व्यक्ति व्यक्तिहरूसँग जोडिएको एउटा पार्टीभित्र चाहिँ हजारौँ मान्छेहरू इमान्दार हुन सक्छन्, एकाध मान्छे कहिलेकाहीँ बेइमानी गर्न सक्छन्। एकाध मान्छेले बेइमानी गरे भनेर हजारौँ मान्छेहरूलाई दोष लगाउन मिल्छ?
होइन, गल्ती त हेर्नु तपाईँहरूले धेरै गर्नु भएको छ होइन, अब त्यो कुरा स्वीकार्नुहोस्। एमाले पार्टीलाई जनताले यति धेरै माया गरेर चुनावमा जिताएर पठाए, तपाईँलाई पनि जिताएर पठाए, तर तपाईँले गल्ती नै गल्ती गर्नुभएको छ।
होइन, एमाले पार्टी एउटा चाहिँ विशाल पार्टी हो जहाँ चाहिँ लाखौँ कार्यकर्ता
एक वर्षमा तपाईँहरू सरकारमा गए, सुन्नुहोस् है, तपाईँले गरेको काण्डै काण्ड आयो, कहिले कुलिङ पिरियड काण्ड आउँछ होइन, काण्ड पनि कति
त्यो अनि कुलिङ पिरियड काण्ड चाहिँ के एमाले गरे हो?
एमालेको इसारा भयो होइन भने।
होइन, अब फेरि यसरी चाहिँ गलत प्रचार गर्ने अधिकार अथवा गलत चाहिँ ढङ्गले एमाले विरुद्ध लाग्ने अधिकार कसले दियो यार? कसले भन्यो एमाले विरुद्ध एमाले गर्न लगाएको भनेर?
अब तपाईँ भन्नुहुन्छ स्पेन जानुभयो प्रधानमन्त्री, तर भिजिट भिसामा गएका मान्छेहरू फर्केनन्। हेर्नुहोस् अर्को प्रकरण, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले त मुद्दै मुद्दा बाहिर ल्याइदियो तपाईँहरूलाई त
फेरि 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 केही तस्करहरूले, मानव बेचबिखनमा संलग्न तस्करहरूले आफू बाँच्नको निम्ति र प्रधानमन्त्रीको भ्रमण नेकपा एमालेप्रति चाहिँ दुष्प्रचार फिजाउन चाहनेहरूले गरेको षड्यन्त्रलाई कि तपाईँ पनि त्यो षड्यन्त्रको साझेदार हो?
होइन। तपाईँहरू माथि हेर्नु न, प्रश्नै प्रश्न, जस्तो हिजो पनि संसदको कुरा उठ्यो
तपाईँहरू पनि त्यो षड्यन्त्रको साझेदार हो।
होइन, तपाईँले गल्ती गर्दै जाने, सुन्नुहोस् न, तपाईँले गल्ती गर्दै जाने अनि हामी चुप लागेर बस्ने
त्यो बिचौलियाहरूको टिममा तपाईँहरू पनि पर्नुहुन्छ भने यस्तो कुरा गर्नुहोस्, नभए प्रधानमन्त्री कार्यालयले आफ्नो टिममा गएको सम्पूर्ण चाहिँ विवरण सार्वजनिक गर्यो होइन? को उता छुटिनु भएको रहेछ, को बस्नु भएको रहेछ,
होइन। विवरण सार्वजनिक गरेर पुग्छ, को को गयो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त भिजिट भिसामा स्पेन
कसरी थाहा छैन? अनि नेपालबाट को को चाहिँ प्लेन चढ्छन्, सबैको चाहिँ प्रधानमन्त्रीले जिम्मा लिनुपर्ने हो।
होइन। प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा नेपालबाट धेरै मान्छे गए क्या।
यस्तो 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 भ्रम जनतालाई छर्ने, मुलुकलाई अराजक बनाउने, तस्करहरूको सेटिङमा चाहिँ संलग्न भएका मान्छेहरूले मात्रै यो यस्तो प्रचार गर्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी त मैदानमा आइसक्यो, उनीहरूले भनेका छन् स्पेनमा प्रधानमन्त्रीले मान्छेहरू लिएर गएको भनेर उनीहरूले भनेका छन्।
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको त तपाईँहरूले देखिराख्नै भएको छ नि।
हिजो सुमना श्रेष्ठले त हिजो प्रमाणै दिनुभएको छ, सुन्नुहोस् न।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको त के बाँकी रहेर के चर्चा गर्नुहुन्छ बेचारा, उनीहरूको नाम नलिनुहोस्।
होइन होइन, सुमना श्रेष्ठले हिजो के भन्नु तपाईँलाई थाहा छ? स्पेनको कार्यक्रममा गएकाहरू नफर्केको उहाँले पुष्टि गर्नुभएको छ।
होइन, स्पेनको कार्यक्रममा त संसारभरिबाट हजारौँ मान्छेहरू गए होलान्। नेपालबाट पनि विभिन्न एनजिओ, आइएनजिओ, सामाजिक सङ्घ संस्था विभिन्न ठाउँहरूबाट प्रतिनिधित्व गरे होलान्। त्यो अनि सिङ्गो आयोजकको स्पेनमा भएको चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यक्रमको सिङ्गो जिम्मा चाहिँ के एमाले लिने हो? एमाले आयोजना गरेको हो त्यो कार्यक्रम? प्रधानमन्त्रीसँग गएको मान्छे, प्रधानमन्त्रीसँग चाहिँ टिममा गएको मान्छे को फर्केन, त्यसको नाम भन्नुहोस् न।
सबै नाम बाहिर आउँछ अरे, उनीहरूले बाहिर ल्याउँछन् रे अब नाम राष्ट्रिय स्वतन्त्र पार्टीले।
त ठिकै छ त, उहाँहरू त्यो तस्करीमा संलग्न हुनुहुँदो रहेछ, उहाँहरूले मान्छे पठाउनु हुँदो रहेछ। त्यसो भए उहाँहरूले भन्नु पर्यो नि त त्यो कुरा।
उहाँहरूले त भनिसक्नु भिजिट भिसामा को को गए, कसरी कमायो भनेर सबै फेरिस्ता ल्याउँछु भन्न।
अनि उहाँहरूको चाहिँ उहाँहरूका नेताले नै भिजिट भिसामा मान्छे लाने त चाहिँ गरेको चाहिँ सारा सामाजिक सञ्जालमा आइरहेछ। त्यस्तो पेसा, त्यस्तो धन्दा, त्यस्तो टिकट काउन्टर प्रधानमन्त्रीसँग जाने कसले खोलेको रहेछ?
अब काउन्टर कसले खोल्ने, तर मान्छेहरू गइरहेछन् भिजिट भिसामा
अनि यसरी जनतामा भ्रम सृजना गर्ने, एमाले विरुद्ध घेराबन्दी गर्ने, मुलुकलाई स्थिर हुन नदिने, सुशासनका कुनै पनि प्रक्रियालाई अगाडि बढ्न नदिने र मुलुकलाई सधैँ अस्थिर राख्नेहरूले गरेको यस्तो षड्यन्त्रमा यदि चाहे मिडिया होस्, चाहे राजनीतिकर्मी होस्, चाहे चाहिँ आम नागरिक होस्, हामी सचेत नहुने हो भने ऋषिजी, मुलुकलाई अस्थिर राख्न नदिनका निम्ति गरिएका यस्ता षड्यन्त्रहरू, यस्ता हङ्गामाहरू, यस्ता चाहिँ अराजक चाहिँ गतिविधिहरूलाई हामीले सही ठान्नुहुन्न र यस्ता कुराको प्रतिवाद गर्नुपर्छ।
होइन। आज तपाईँ घोषणा गर्नुहोस् न, राजकुमार गुप्ताको राजीनामा आउँछ आउँदैन भन्नुहोस् न।
राजकुमार गुप्ताले चाहिँ बेइमानी गरेको रहेछ भने के को राजीनामा? उहाँलाई दण्ड नै हुन्छ नि।
होइन, कारबाही त एमाले गर्दैन नि त आफ्ना मान्छेलाई, समस्या त्यहाँनिर छ।
को पार्टी, कुन पार्टी छ नेपालमा एमाले जति चाहिँ आफ्ना कार्यकर्तालाई बेठिक गर्नेलाई कारवाही नगरेको कुन चाहिँ पार्टी छ नेपालमा?
एमाले आफ्ना नेताहरूलाई बचाउँछ, कार्यकर्तालाई बचाउँछ, संरक्षण गर्छ।
हो, त्यो त त्यो बिचौलियाहरूले चलाएको, चाहिँ एमाले विरोधीहरूले चलाएको चाहिँ एउटा हङ्गामा हो।
अब सुन्नुहोस् न ऋषिकेश पोखरेलजी, अहिलेसम्म एक वर्ष भयो केपी शर्मा ओलीको नेतृत्व सरकार, न प्रधानमन्त्रीको न मन्त्रीको सम्पत्ति विवरण बाहिर आएन क्या, गोप्य राख्यो क्या। यो त बाहिर ल्याउनु पर्ने होइन। सुशासनको कुरा त तपाईँहरू गर्नुहुन्छ, खुब गर्नुहुन्छ नि।
होइन, एउटा कुरासँग चाहिँ ऋषिजी, तपाईँको कुरासँग फेरि म एउटा कुरामा सहमत छु। चाहिँ नेपालको जुनसुकै पदमा रहेको जोसुकै नागरिक होस्, राष्ट्रपतिदेखि आवश्यक राज्यका विभिन्न जिम्मेवारीमा रहेका जोसुकै व्यक्तिको पनि चाहिँ सम्पत्ति विवरण नेपालको कानुन अनुसार व्यवस्थापन गर्नुपर्छ। त्यसमा कुनै म तपाईँले उठाएको कुरासँग विमति राख्दिनँ र चाहिँ सार्वजनिक गर्नुपर्ने कति चिज हो, कानुनले के भन्छ कानुन अनुसार गर्नुपर्छ, त्यसमा म सहमत छु।
होइन, सम्पत्ति सार्वजनिक होस्, मन्त्रीको, प्रधानमन्त्रीको, सबै जनतालाई थाहा हुनुपर्छ।
होइन, सबैको यसमा चाहिँ के हो भने राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै मुलुकको सम्पूर्ण चाहिँ आधिकारिक जिम्मेवारी लिएका राज्यका विभिन्न निकायमा रहेका सबै मान्छेको सम्पत्ति विवरण चाहिँ कानुन अनुसार व्यवस्थापन हुनुपर्छ। त्यसमा कुनै मैले तपाईँसँग विमति राख्नुपर्ने जरुरी छैन।
काङ्ग्रेस एमाले गठबन्धन एक वर्ष त्यसै खेर गयो है समय ऋषिकेश पोखरेलजी।
यो पनि मुलुक अस्थिर नहोस् भन्नेहरूले र मुलुक सुशासनको बाटोतर्फ नजाओस् भन्नेहरूले तयार गरेको शब्दजाल हो। अब यस्ता शब्दजालमा तपाईँहरू जस्तो जिम्मेवार मिडियाको साथीहरूले प्रतिवाद गर्नुपर्छ ऋषिजी। किन भएन?
होइन, जनताले सेवा सुविधा पाएनन्।
यो मुलुकमा यो एक वर्षमा सुशासनका निम्ति कुनै प्रयत्न भएनन्, राज्यलाई स्थिर राख्नका निम्ति कुनै प्रयत्न भएनन्, अनि कानुन निर्माण गर्ने कुरालाई कुनै चाहिँ प्रयत्न भएन, सदनलाई स्थिर बनाएर त्यो अगाडि लाने कुरामा, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा कुनै प्रयत्न भएन, विकास निर्माणमा कुनै प्रयत्न भएन। यस्तो चाहिँ बेठिक कुरा भ्रम सृजना गर्नका निम्ति र जनतालाई अस्थिर मुलुकलाई अस्थिर बनाउने कुरामा षड्यन्त्र गर्नेहरूमाथि तपाईँहरू जस्तो जिम्मेवार साथीहरूले प्रतिवाद गर्नुपर्छ। यी नै हुन्। यो तपाईँले अहिले गरेको प्रश्न नै मुलुकको सबैभन्दा चाहिँ बेठिक प्रश्न हो, होइन?
होइन, कसरी भेटे?
त्यसो हुँदा बेठिक हो।
केपी शर्मा ओलीले एक वर्षमा के काम गर्नु मलाई भन्नुहोस् न त, 1 2 3 अनि के गर्नुभयो जनताको लागि, के गर्नु?
के गर्नु भयो भने त्यो मलाई बताउनु न। आज यो बिचमा बनेका कानुनहरू चाहिँ कसले के हनुमानले पठाइदिएको रहेछ नेपालमा? अनि यो बिचमा भएका विकास निर्माणहरू चाहिँ कसले गरेको रहेछ, कसको नेतृत्वमा भएको रहेछ? यो बिचमा भएका चाहिँ विभिन्न विषयवस्तुहरू, शान्ति प्रक्रियासँग जोडिएका विभिन्न विषयवस्तुहरू अनि मुलुकलाई स्थिर राख्नका लागि गरिएका प्रयत्नहरू कहाँ पुगेको थियो देश? आर्थिक हिसाबले कहाँ थियो, सामाजिक हिसाबले कहाँ थियो, सांस्कृतिक हिसाबले कहाँ थियो देश? तपाईँ एक डेढ वर्ष पहिलेको कल्पना गर्नु त, एक वर्ष पहिलाको कल्पना गर्नुहोस्। कम्तीमा काङ्ग्रेस एमाले अहिले गरेको प्राय तपाईँले चाहिँ ख्याल ठान्नु भएको छ,
होइन, तपाईँले न संविधान संशोधन गर्न शासन दिन सक्नुभयो, न भ्रष्टाचार नियन्त्रण गर्न सक्नुभयो।
किन भएन?
कहाँ के भयो? भ्रष्टाचारलाई कारबाही भयो?
ए ऋषिजी, यो चाहिँ सबैभन्दा अचम्मको कुरा के छ भने भ्रष्टहरू नै डिजाइन गरेर आज चाहिँ भ्रष्टाचार विरुद्धको अभियान भनेको सुन्छु कि म कहिलेकाहीँ, अनि त्यसलाई चाहिँ तपाईँहरू विषयवस्तु बनाइदिनुहुन्छ
होइन, उनीहरू त सडकमा आइसके काङ्ग्रेस एमालेलाई नङ्ग्याउन राष्ट्रिय स्वतन्त्र पार्टी त अब तपाईँहरू के गर्न सक्नुहुन्छ?
होइन? यस्तो नि ऋषिजी, अब नाङ्गाहरूले अरूलाई नङ्ग्याउँछु भन्नु, आफू जस्तै बनाउँछु भन्नु प्रयत्न गर्नु मलाई कुनै आश्चर्य लाग्दैन। त्यो अरू नाङ्गाहरूले अरूलाई नङ्ग्याउँछु भन्नु कुनै आश्चर्यको विषय हो र भनेको।
होइन, तपाईँहरूको एक वर्ष भनेको सरकार ढल्दैन भन्दा भन्दै बित्यो। हिजो पनि प्रधानमन्त्रीले भन्नुभयो अब एक वर्ष म प्रधानमन्त्री, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भन्नुभएको छ।
के गर्नुपर्ने त? 3-3 महिनामा मन्त्री फेर्नु पर्थ्यो ऋषिजी। 6-6 महिनामा प्रधानमन्त्री फेर्नु पर्थ्यो, 3-3 महिनामा मन्त्री फेर्नु पर्थ्यो, मुलुकमा अराजक मचाउनु पर्थ्यो, लुट फर्स्युट गर्नु पर्थ्यो। यो 2 वर्षमा धेरै झन्डै 100 जना मान्छे मन्त्री हुनु पर्थ्यो एक वर्षमा। के हुनु पर्थ्यो? खोजेको त्यही हो, अराजक हुनुपर्थ्यो जताततै, जातका नाममा, धर्मका नाममा, अब समूहका नाममा चाहिँ जताततै बेइमानी हुनुपर्थ्यो, दङ्गा फसाद हुनुपर्थ्यो कि के हुनुपर्थ्यो? किन भएन?
अब देशमा त समस्या छ हेर्नुहोस्, अब तपाईँहरू स्वीकार्नुहुन्न होइन, तपाईँ राम्रो काम भएको छ भन्नुहुन्छ।
होइन, हामी होइन समस्या छ भन्ने कुरा एउटा चाहिँ एउटा कुरा होइन है ऋषिजी, एउटा कुरा होइन।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् न, तपाईँहरूको राज्यमा सुन्नुहोस् न ऋषिकेश पोखरेलजी, तपाईँहरूको राज्यमा
समस्या छ भन्ने कुरा तपाईँहरू सुन्नुहुन्न भन्ने कुरा होइन। हामी समस्या छ, यो मुलुक सामाजिक रूपले पनि अप्ठ्यारोमा पर्यो, आर्थिक रूपले पनि अप्ठ्यारोमा पर्यो, सांस्कृतिक रूपले पनि अप्ठ्यारोमा पर्यो। त्यहाँ त्यति मात्रै होइन, आर्थिक रूपले चाहिँ जर्जर बन्यो। त्यसकारण यो मुलुकलाई स्थिर शान्ति र स्थिरतातर्फ अगाडि लिएर जानुपर्छ र लोकतन्त्र सुदृढ गर्नुपर्छ भन्नका लागि नै काङ्ग्रेस एमालेको सरकार बनेको हो, संयुक्त सरकार बनेको हो। कम्तीमा चाहिँ थालिएका विकास निर्माणहरूलाई अगाडि बढाउन सकिएन, कानुनहरूलाई स्थिर बनाउनुपर्छ, चाहिँ सुशासनको पाटोभित्र लिएर जानुपर्छ भनेर यो सरकार बनेको हो। सरकारले हरेक दिन प्रयत्न गरिरहेकै छ त। तपाईँले देख्नुभयो त, 15 वर्ष नबनेका पुल 2 वर्षभित्र बने।
होइन, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु क्या, सुन्नुहोस् न, सुन्नुहोस्।
होइन चाहिँ के अरे 15 वर्षसम्म अलपत्र परेका आयोजनाहरू 2 वर्षभित्र एउटा चरणमा पुगे।
अब पुलहरू कति बन्यो, विकास कति भयो, त्यो मापदण्ड आगामी दिनमा छ नि, तपाईँहरूले ल्याउनुहोस् बाहिर। सुन्नुहोस् है, म एउटा सामाजिक कुरा गर्न चाहन्छु तपाईँसँग। अब कमलाको दुखान्त निधन भयो, सुन्नुहोस् है, एकदम पीडा छ मलाई। किन भन्दाखेरि महिनावारी बार्न छाउगोठमा सुतिन् उनी, सर्पले डस्दा ज्यान गयो। हाम्रो देशमा यस्तो प्रथा अझै छ। तपाईँहरू केही गर्नुहुन्छ? सामाजिक कुरीति हटाउनु भएको छ?
होइन, सामाजिक कुरीतिका विरुद्ध लाग्ने भनेको चाहिँ राज्यले नीति निर्माणमा सुधार गर्ने।
होइन, राज्यले खोइ नीति बनाएको?
आम पहिला सुन्नु न, म थाहा छ, सुनिसके ऋषिजी।
अझै पनि कञ्चनपुरमा घटियो देशमा कति पीडा छ, बहस गरे
यहाँ त चट्याङ पऱ्यो पानी, उहाँ चट्याङ पऱ्यो भने पनि सरकारले पारिदियो भन्ने ठाउँमा पुगे मान्छे। त सामाजिक कुरीतिहरूको विरुद्ध सामाजिक कुरीतिहरूलाई सुधार गर्नका निम्ति चाहिँ एमाले गरेको प्रयत्न र एमाले गरेका कोसिसहरू चाहिँ तपाईँले बिर्सिनुभयो। अब सामाजिक कुरीति त को रूपमा एकजना महिला आज पनि छाउगोटीमा बस्नुपर्ने त्यहाँको सामाजिक चाहिँ स्वभावलाई हामीले अवेरनेस गर्नु बाहेक अरू के बाटो छ भनेको
होइन। अब धेरै सुधार्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेस एमाले गठबन्धन भनेको यो भीमकाय गठबन्धन हो, भीमकाय गठबन्धन यो, यसले पनि केही गर्न सकेन।
होइन। त्यो त सुधार्नै पर्छ। त्यो आज पनि धामी झाँक्रीमा विश्वास गर्ने
हेर्नुहोस्, देशमा आशा विश्वास भरोसा जगाउन सकेन।
होइन।
अब तपाईँलाई म छ नि मधेसतिर लिएर जान चाहन्छु, अब कोशी प्रदेशतिर लिएर जान चाहन्छु। त्यहाँको जनताले किसानहरूले मलाई फोन गरेर भने यसपटक ऋषिजी धान रोप्न पाइएन, रोपाइँ भएन। पीडा हेर्नुहोस् है, कोशीमा, मधेसमा।
ऋषिजी साह्रै तपाईँले साँच्चै अहिले चाहिँ जनताकै प्रश्न गर्नुभयो।
जहिले पनि म जनताको प्रश्न गर्छु, म त जनताको मान्छे हो।
पहिला सुन्नु न, म गोविन्दपुरको मान्छे हो। म हिजो पनि अस्ति पनि यो 3 दिन प्राय प्राय रिमोट गाउँतिरै घुमेँ। तपाईँ त्यति मात्रै होइन ऋषिजी, अहिले यो असारको आज 28 गते कि 29मा भयौँ हामी, आज 29 गतेमा छौँ, 29 गतेमा छौँ।
आज 29 गते होइन, 30 गते, 30 गते, 30 गते, 30 गते होइन, 30 गते, 30 गते ऋषिकेश पोखरेलजी 30 गते हो आज।
सुन्नु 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 न, ए 30 गते, आज 30 गतेमा छौँ। यति पीडा त तपाईँले किसानको योभन्दा ठुलो पीडा त तपाईँले गाउँ बस्नुभयो भने देख्नुहुन्न।
म त गाउँमा गएर आएको हो, म त अस्ति पनि गाउँमा थिएँ।
तोरीको माटो जोते जस्तो। सुन्नु सुन्नु, तिनवटा कुरा सुन्नु न ऋषिजी। आज पनि किसानमा यो असारको 30 गते तोरीको माटो जोते जस्तो चाहिँ गाउँमा सेतो जोतेको जमिन देखिन्छ। चाहिँ रोपाइँ 90% रोपाइँ भएको छैन। मल बिउ के अरे मल पानी छैन। बियाडमा भएको बिउ सुक्यो, पराल झरेको छ बियाडको बिउ। त्यो बियाडको बिउ बचाउनका लागि पानी लाउने स्थिति छैन। चाहिँ मोटर चल्दैनन्। यति धेरै पीडा किसानले असारको यो अन्तिममा जतिखेर हाम्रोतिर यतिखेर चाहिँ झन्डै झन्डै 90% खेती सक्ने बेलामा खेत सुकेको छ, किसान चाहिँ आत्तिएको छ, अब गर्मी प्रचण्ड गर्मी छ। प्रकृतिको यो रूप सायदै धेरै वर्ष पछाडि हामीले भोगिरहेका छौँ। र आज जति पीडित किसान छन्, जति धेरै चाहिँ किसानहरूले पीडा व्यक्त गरेर बस्नु परेको छ। योभन्दा ठुलो पीडा त के हुन सक्छ र ऋषिजी? आज तपाईँ विरक्त लाग्दो छ गाउँ बस्नुभयो भने चाहिँ आधा रोपेको चाहिँ खेत बाँझो छ, आधा आधा गरो रोपेको छ, आधा सुकेको छ, बिउ सुकेको छ, जोतेको ठाउँ तोरीको माटो जोते जस्तो छ, धानको चाहिँ रोप्नका निम्ति जोतेका ठाउँहरू। योभन्दा ठुलो पीडा त अरू केही पनि व्यक्त गर्न सकिनँ ऋषिजी आज।
Thank you so much Rishikesh Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।